सेवारो सबैजनालाई। आज चाहिँ मैले चारो काटेको है सुँगुरको लागि। चारो चाहिँ गुर्बो काटिराखेको छु। गुर्बो काटेको, गुर्बो काटेर हातहरू चिलाइराखेको राख्छ है, गुर्बोले हात चिलाउँछ। गुर्बो मान्छेको सब्जी पनि हुन्छ। अनि गुर्बो चाहिँ मैले सुँगुरको लागि लिएर आएको थिएँ। सुँगुरको एक बोरा चारो काटिसकेँ। काटिसकेर सुँगुरलाई को लागि चारो पकाउनु पऱ्यो भनेर भेलाहरू गर्नु पऱ्यो भनेर कुचो लिनु गएँ। कुचो ल्याएर भेला गरेँ है। भेला गरेर अर्कोमा भाँडामा नि हालेँ। अर्को भाँडामा हालेर अनि फेरि गएँ। फेरि निस्केर फेरि अर्को बोराको चारो निकालेँ। चारो निकालेर फेरि काटेँ। गर्मी थियो त्यतिखेर। अनि गर्मी भएर त्यो पानी परेर फेरि त्यो तातेपछि तिन गर्मी न गर्मी हुन्थ्यो, गर्मी न गर्मी हुन्थ्यो। अनि त्यो भएर पसिना पुछ्दै अघि नै गुर्बो काटेकोले चिलाइराखेको थियो। अनि त्यही चारो फेरि काटेँ, काट्दा काटिराखेको थिएँ। अनि त्यो चारोहरू काटेर अनि काटेर बसिरहेको थिएँ। अनि पर कुखुरा हेर्दै थिएँ क्या म त्यतिखेर। कुखुराको चल्लाहरू निकालेको थियो। अनि चल्लाहरू निस्केर झनै त्यो बेसारेले उडाएर लग्यो। अनि तिनीहरूलाई खेदाउँदा अनि आज चाहिँ म माथि बारी जानु पऱ्यो भनेको थिएँ। बारीमा आज जानु भ्याइनँ। चारोहरू पकाएँ। अनि बिहान भात सब्जीहरू पकाएर खाँदा भ्याइनँ। अनि आज चाहिँ त्यो चारोहरू काटेर अब पकाउनु पऱ्यो भनेर रेडी गर्दै थिएँ। रेडी गर्दा गर्दै त्यो सबै सामानहरू त्यो काटेकोहरू साफसफाइ गरेर है अब पकाउनु पऱ्यो भनेर रेडी गर्दै थिएँ। रेडी गर्दाखेरि पानी थिएन। पानी थिएन र आज चाहिँ चारो पकाइनँ, अब भोलि पकाउँछु। अनि जाँड पकाएको थिएँ। जाँडहरू पाकिसकेको थियो। पाकिसकेर सबै खनाएँ। त्यसलाई सेलाउनुको लागि त्यो फैलाएँ है। अनि त्यो डल्ला डल्ली त्यो हुन्छ नि, त्यसलाई पनि मजाले फैलाउनु पर्छ है। अनि त्यो फेरि त्यो मुनि डढेकोसँग मिसेको हुन्छ नि, तिनीहरू सबै कोटाएर निकालेँ। अनि निकालेर त्यो फेरि खनाएँ। अनि डढेको एक साइड राखिदिएँ, त्यही भाँडामा राखिदिएँ। भाँडामा राखेर पानी लिनु गयो। अनि त्यो डढेकोमा पानी हालेँ। पानी हालेर अनि त्यसलाई फेरि फैलाएँ। त्यो फैलाएर त्यो डल्लाहरू परेकोहरू डल्लाहरू निकालेर फेरि मुछेँ। मुछेर मजालेसम्म बनाएँ। अनि यो जाँड चाहिँ मलाई बोजूले बनाउन सिकाउनु भएको हो क्या सानोमा। अनि त्यही भएर जाँडहरू बनाएको। आज चाहिँ बनाऊँ न त भनेर चाहिँ बनाएको है। अनि थुप्रै भएको थियो जाँड नबनाएको, कस्तो कस्तो भयो जस्तो लाग्दै थियो, तर ठिकै भएछ जाँड चाहिँ। मजाले फैलाएँ। अनि त्यहाँदेखि त्यो अघि नैको त्यो भिजाएको थियो नि त डढेकोहरू, त्योहरू मुछेँ। मजाले मुछेर निचारेर पानी निचारेर त्यो फेरि हालेँ। खेर फाल्नु भएन नि त। अनि त्यो डढेको भए पनि फेरि त्यो डढेकै हाल्यो भने चाहिँ गनाउँछ क्या, डढेको डढेको जाँड गनाउँछ। अनि त्यही भएर मजाले त्यसलाई गरेँ। अनि त्यो गरिसकेर है, अनि मजाले हालेँ, त्यो माथिदेखि फैलाएँ। अनि मर्चा लिनु गएँ, मर्चा लिएर आएँ। अनि मर्चा चाहिँ एउटा निकालेँ, एउटा निकालेर मुछेँ। ओसेको थिएन, त्यही भएर हातले नै मुछेँ। मुछेर मजाले मुछेँ, त्यो डल्लाहरू नराखी। अनि त्यसपछि माथिदेखि फैलाएँ। सुरुमा फैलाएर मजाले फैलाएँ। अनि त्यहाँदेखि मजाले त्यो सबै मर्चाहरू एकै ठाउँ, मतलब मजाले त्यो पुग्ने गरी, मर्चा सबैतिर पुग्ने गरी। अनि माथिदेखि छर्दै फेरि पुगेन र फेरि एउटाको आधी फेरि ल्याएर मुछेँ। अनि माथिदेखि फैलाएँ है। अनि मजाले गुम्साउन आँटेको थिएँ, फेरि बिर्सेर अनि फेरि खोलेँ। त्यसलाई खोलेर खोर्सानी र उयो हालेँ मैले कोइला। अनि त्यहाँदेखि मजाले त्यो छोपेँ। अब आज चाहिँ यति नै। सबैजनालाई धन्यवाद यति हेरिदिनु भएकोमा।